नमस्कार, शुभ प्रभात, गुड मर्निङ यहाँहरू सबैजनालाई। आज मार्च 29, चैत 15 गते, आज बिहिबार। हामीहरू सधैँ झैँ तपाईँहरूको सामु आइपुगेका छौँ। म र मेरा सहसञ्चालिका सरिता श्री गेवाली उर्फ एसएसजी। नमस्कार, गुड मर्निङ.
नमस्ते Samir, how are you?
I am good. अनि तिम्रो के छ आज हालखबर?
एकदम ठिक छ। आज पानी परेपछिको जस्तो आकाश खुल्या छ, आउँदाखेरि रमाइलो लाग्यो। वेदर कस्तो छ बाई the way?
तिमीले वेदर कुरा गरेर मेरो मनमा के लागिरहेको थियो भन्दाखेरि, आज बिहानमा आउँदाखेरि हावा कस्तो सफा थियो कि, सफा थियो। बिहान हिजो राति पानी पऱ्यो, मैले कति पानी पऱ्यो म एकैछिनमा भन्छु, मैले हेर्न पाएको छैन होइन।
Crisp crisp थियो। ए ओके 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 okay okay.
हिजो राति पानी परेको थियो र त्यसले गर्दाखेरि आज स्वच्छ छ हावा। अहिले बिहानको तापक्रम 14 डिग्री थियो।
तर कस्तो चिसो फिल भएको थियो?
त्यो सफा हावा फेरि हामी सफा हावा, चिसो हावाले गर्दाखेरि अनि त्यो हिसाबले आज वेदर पनि आज राम्रो वेदर हुन्छ, किन हावा अब आकाश सफा हुन्छ नि त।
चिसो हावा, चिसो हावा है। यस
अनि आज जस दिन चाहिँ नि एकदम राम्रो लाग्छ,
है। सुन न, यो पानी यसरी परिसकेपछि बिहानको पल्युसन रेट अलिकति कम हुन्छ?
हल्का भइहाल्छ नि।
हुन्छ है?
त्यो धुलोलाई घटाउँछ होइन, धुलोलाई चाहिँ तल झार्छ भनौँ न पानीले, अनि त्यो उठ्न पाउँदैन कि बिहान बिहान। तर दिउँसो फेरि बढ्न सक्छ, त्यही त हो नि।
है। एनिवेज, सधैँ यस्तै भइदिए हुन्थ्यो।
अनि तिम्रो के छ हालखबर?
ठिक छु।
हामीलाई के
आजको म्याक्सिमम् टेम्परेचर भनेनौ तिमीले।
25 डिग्री हुन्छ आज, ल मजा छ।
ए ओके, हो ल, गुड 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 गुड।
25 बनाइदिन्छु म आज, 25 हुन्छ।
त्यसैले यहाँहरू त्यही अनुसारले डे प्लान गर्न पाउनुहुन्छ नि त होइन? लुगा कस्तो लाउने बिहानमा, अहिले त ठ्याक्क हामीले काम जाँदा के लुगा लाउने भनिदिन के अरे डिसाइड गर्न पाइन्छ कि तिम्रो आफ्टर
हो नि, आज लगाइदिने, आज त टी सर्ट लगाइदिए हुन्छ।
हो।
अब हाफ प्यान्ट सर्ट्समा अफिस जान मन छ भने हाफ प्यान्ट सर्ट्समा पनि गयो हुन्छ, आफ्नो अफिसले दिन्छ भने होइन। हल्का लुगा लगाए हुन्छ। अब त ज्याकेट स्याकेट छोडिदिए हुन्छ घरमा।
ल ठिक छ, that's a very good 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 weather to start with है।
मलाई यहाँ गर्मी फिल भएर चाहिँ अलिक गर्मी फिल भएर छ मलाई।
यहाँभित्र त अब मेन्टेन्स टेम्परेचर हुन्छ सधैँ यस्तै नै त हो नि होइन र?
हो तर पनि आज अलिक बढ्ता गर्मी जस्तो लागिरहेछ मलाई।
हो।
म साइकलमा आएको छु, त्यो होला।
Anyways, maybe that's why, maybe that's why. सुन न समीर, अब पोजिटिभ थटकै कुरा गर्नु पर्दाखेरि म सुरु गरिहाल्छु है।
कुरा गरौँ न, गर न।
के अरे, हुन त हामीलाई बिहान साँझ सधैँ नै दाल भात तरकारी अचार खायो भने एक किसिमले हाम्रो जिउलाई चाहिने न्युट्रिसन अथवा खाना पुग्छ नै होइन? तर हामी खाँदैनौँ। शनिबार चाहिँ मासु, एउटा टिपिकल खसीको मासु शनिबार एभ्रिडे खाए पनि त्यो ढिला लेट त्यो खान्छौँ। कहिले पिज्जा, कहिले बर्गर, के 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 के, कहिले सुसी यताउता खान्छौँ। किन?
अब त्यो भराइटी भन्छन् होइन, मजा आउँछ, भराइटी हो।
मजा आउँछ नि होइन खानामा? एक्ज्याक्टली। अनि लाउन पनि सधैँ सेम लुगा लगाए पनि हुन्छ। तिमी कहिले कहिले कस्तो कहिले कस्तो चेन्ज गरेर सधैँ राम्रो राम्रो लुगा लाएर आउँछौ।
तिमी पनि हुनुपर्छ।
सबैजना चेन्ज गर्छौँ, किन?
त्यो एउटै कुरा भने बोरिङ हुन्छ, मोनोटनी भन्छ मजा आउँछ एकदम त्यो वर्ल्ड, मजा मजा।
मजा आउँछ नि होइन? एक्ज्याक्टली। त्यस्तै त्यस्तै त्यस्तै। अब भन न, तिमी साइन्टिस्ट मान्छे बिहानमा हतार हतार गरेर यहाँ आएर यसरी कार्यक्रम चलाउँछौ, कार्यक्रम चलाउँछौ, किन?
त्यो पनि साइकलमा मजा हुन्छ, मजा हुन्छ असाध्यै।
मजा आउँछ नि होइन? खुसी खुसी लाग्छ नि होइन? हामी लाइफमा यस्तो भागदौड गर्छौँ, ए यो भ्याइएन, त्यो भ्याइएन, त्यो भ्याइएन भन्छौँ, के को लागि?
मजा नभएर।
खुसी पाउनको लागि होइन?
ए ओके
यस, मजाको लागि, खुसी पाउनको लागि।
ओके, अच्छा,
भनेपछि बटम लाइन के हो भने at the end of the day हामीले गरेको हरेक चिज, बेहोरा, हरेक व्यवहार चाहिँ के को लागि रहेछ त? इन सर्च अफ ह्याप्पिनेसको लागि रहेछ।
खुसीको लागि, happiness, in search of happiness कि त खुसीको लागि हो।
मेक सेन्स गर्छ?
एकदम एकदम एकदम।
त्यही भएर whatever makes you happy, do that thing. तिमीले भने जस्तो it's one life, live it once. त्यो भनेर फेरि चोरी गरेर मजा आउँछ चोरी गर्नुहोस् भन्न खोजेको होइन कि, तर try to keep yourself happy.
होइन, त्यो पनि होइन। आहा,
र मैले सधैँ एउटा कुरा भन्छु कि मैले यो चाहिँ मेरो, मैले भनौँ न, मलाई कस्तो फिल हुन्छ भने यो जीवन भनेको छ नि, it's like liquid. मैले पहिला पनि भनेको छु जस्तो लाग्यो मलाई।
यानि कि तरल पदार्थ, पानी, बग्ने।
यस होइन, पानी अथवा कुनै पनि तरल पदार्थ जस्तो हो रे। यसलाई चाहिँ कसरी बनाउने, कस्तो बनाउने भन्ने चाहिँ it's totally in your hands. तपाईँ कस्तो भाँडामा राख्ने, रेक्टेङ्गुलर भाँडामा राख्ने कि गोलो भाँडामा राख्ने कि अब कस्तोमा राख्नुहुन्छ तपाईँले आफ्नो जीवनलाई, आफ्नो लाइफलाई, त्यस्तै सेप लिन्छ।
हजुर, अच्छा, जसरी आफूलाई हेऱ्यो, जसरी अर्कालाई हेऱ्यो, त्यही नै हो नि त life.
So it's totally up to you.
आहा,
त्यसैले do the things that gives you मजा, that gives you that happiness. And on that note, let's start our day, Samir.
Fantastic. त्यो तिमीले भनिहाल्यो, मलाई एउटा यस्तो खुसी लाग्यो। अब खुसी लाग्नुपर्छ भनेको छ नि त जिन्दगीमा, र मैले यस्तो खुसी लागेको समाचार पढेँ मैले काठमाडौँ पोस्टमा, भनिदिउँ दर्शकलाई खुसी लाग्यो, एकदम खुसी लाग्ने छ कि होइन?
भनिदेऊ न।
के खुसी लाग्यो थाहा छ?
हजुर,
राज्यले सरकारी बिदा 22 दिनले काट्यो अरे।
पर्फेक्ट पर्फेक्ट,
कसो कसैलाई दुःख लाग्ला है, हामी समग्र नागरिकलाई त यति, हामी सेवाग्रही, हामी सेवा खोज्ने नागरिकलाई त यो त साह्रै खुसीको खबर हो। 22 दिनले बिदा काटेको भनेको 22 दिन हामीले सेवा पाउने भयो नागरिकले।
एकदमै राम्रो भएछ Samir. On to piggyback right on तिमीले भनेको कुरालाई, कस्तो हुँदो रहेछ भने यो स्कुलमा अहिले बच्चाहरूको छुट्टी एउटा कुरा त यत्तिकै पनि धेरै, अर्को कुरा यो आकस्मिक बन्द हडताल यति धेरै हुन्छ कि यो बच्चाहरूको करिकुलम कोर्स अफ स्टडी सकाउन यति गाह्रो भएर हुन्छ, 22-22 दिनले चाहिँ मजाले त्यो सकिन्छ।
भन।
मैले चाहिँ आफ्नै पाटो आफ्नै प्रब्लम भनिहालेँ कि it's a very very good thing, एकदमै खुसी लाग्यो मलाई है।
एकदम भन, तिमीलाई खुसी लाग्यो? यो त मलाई असाध्यै खुसी लाग्यो।
अब खुसी खुसी भन्दा भन्दै हाम्रो रेगुलर स्केड्युल नबिर्स्यौँ हामी, आज एकचोटि रेगुलर स्केड्युलमा जाउँ अनि फेरि एक दुईवटा कुराहरू गरौँला है।
जरुर जरुर गरौँ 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 गरौँ।
राइट, 7:30देखि 8 बजेको प्रोग्राम 21st love, त्यो त मलाई आइसक्रिमको नाम आज भर्खर देखेँ जस्तो नयाँ।
क्या यो नयाँ हो? हेर यो 21st love, हेर्न यो त यसो
या मलाई त हामी बच्चा हुँदाखेरि त्यो आइसक्रिम थियो एउटा 21st love भन्ने, मलाई याद छ। याद छ तिमीलाई?
थियो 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 त्यो त 4 एपिसोड गइसक्यो अरे यो सो। तर भने नि अब यो हामी तिमी हामी हेर्न पाउँदैन कि अब हामी आफ्नै भोलिको कार्यक्रम के छ भनेर हामी प्रिपेयर गर्छौँ,
8 बजेको पनि प्रोग्राम हेर्न थाल्यो भने त फेरि भोलि बिहान 8 बजेको 6:40को प्रोग्राम कसले चलाउने?
कसले के हेर्ने, हाम्रो त सबै हामीलाई पनि केही छन् होइन, हाम्रो पनि केही दुःखहरू छन् होइन। अब मान्छेले भन्लान् अब 5 बजे सुत्छन् कि 8 बजे सुत्छन् भन्लान् होइन। तर कुरा के छ भन्दाखेरि हामीहरू सुत्छौँ, अब म त 10 बजे सुत्छु, तर त्यो सुत्नु अगाडि अरू काम पनि त गर्नुपर्छ होइन।
म त 8, 8:30।
तिमी 8:30, ए म त अस्ति 10 बजे चाहिँ सुत्छु।
Early to bed, early to rise makes a lady healthy, wealthy and wise.
ल ठिकै छ, म पनि 10 बजे सुतेर म 7 घन्टा जस्तो सुत्छु नि, 10 देखि 5।
Tada! हो, ठिक छ। यसमा चाहिँ बाई the way minimum अडल्टलाई चाहिने निन्द्रा कति हो?
अब त्यो हेरी हेरी हुन्छ, तर अहिले सुनेको अनुसार होइन उमेर बढ्दै गएपछि सुत्ने कम हुँदै जान्छ भन्ने कुरा छ होइन। अब एउटा अब भनौँ न 40 काटेपछि 6.5 घन्टा जतिको औसतमा 6.5 घन्टाले पुग्छ अरे,
अनि 40 नकाट्दै?
त्यही 7सम्म।
ए ओके, गुड।
तर अहिले 30देखि नै भने नि हुन्छ अरे, राम्रो होइन अरे।
8 भन्दा बढी घन्टा सुत्न ठिक कि बेठिक हो?
यसो हुन्छ कि हामी बच्चा हुँदा धेरै सुत्छौँ, त्यो उमेर बढ्दै गएपछि निन्द्रा कम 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 हुँदै जान्छ कि।
सो मिनिमम कति? लाइक 30 देखि 50 को उमेरलाई मिनिमम कति?
अब त्यो त अब उमेर 70 वर्ष भइसक्यो हाम्रो दाजु हुनु होला, 80 वर्ष भइसक्यो, उहाँलाई त 3 4 4 5 घन्टाले नै पुग्दो हो।
ओके ओके
त्यो उमेर बढ्दै गएपछि निन्द्रा घट्दै जान्छ कि।
ओके, अलराइट, ठिक छ, thank you है।
अनि त्यो आज तिमी के समाचार अर्को कुरा
होइन हेर न, मलाई कस्तो यो आफैले एकदमै फिल गरिरहेको र मलाई साँच्चीकै सासै फेर्न गाह्रो हुने न्युजै हो यो होइन।
भन न।
प्रत्येक श्वासमा जोखिम है, अनि मास्क नाकमा मात्रै, नाक कान घाँटीका बिरामी 20%ले बढे रे।
हो त, अस्ति हामीले पनि यो कार्यक्रममा कुरा गरेको हो, हामीले गरि पनि रहेको छौँ होइन। यो अब यसमा कस्तो छ भने नि, हुन त अहिले पिच गर्न थालेको छ, यो पिच नगरेर पनि ठुलो दुःख सहरहरूमा है, काठमाडौँ, वीरगन्ज, विराटनगर जहाँ जहाँ खना छन् नि, कहिले मेलम्ची भन्छ, कहिले ढल भन्छ, कहिले विस्तार भन्छ, कहिले सडक विस्तार भन्छ होइन। त्यसको न्युमा जुन खनेर खन्ना साथ नपुरेको कि खन्ना साथ पिच नगरे चाहिँ यस्तो हुन्छ कि, यो भएको कारण त्यो हो, अरू कुनै कारण छ हाम्रो उद्योगबाट भएन। यो साधारण कुरा बाटोमा फोड्ने तर नबनाउने
त्यो त त्यो राइट निकायको मान्छेलाई थाहा हुनुपर्ने कुरा होइन भने यो
होइन। यो त त्यही त, अब मेयरलाई भन्यो भने मेयरले मेरो जिम्मेवार होइन भन्नुहुन्छ होइन। होइन, अस्ति हामी कार्यक्रमबाट सोध्ने, हाम्रो मेयर साहबलाई सोध्न मन छ कि उहाँलाई यहाँ बोलाएर या उहाँको निकायबाट कि तपाईँले गर्नुभएको छ कि त अहिले यो कति दिन भइसक्यो उहाँहरू आउनुभएको, के गर्नुभएको छ उहाँहरूले यसको बारेमा?
डेफिनेटली उहाँलाई सोधौँला समीर होइन ठ्याक्क। तर मलाई यो कुरा गर्दा गर्दै अहिले अब हाम्रो रिसेन्टली आउन लागिराख्नु भएको गेस्टहरूको एउटा पोल्युसनकै एप उहाँहरूले लन्च गर्दै हुनुहुन्छ क्या, यो रिलेट गर न, यसको अलिकति बारेमा डिटेल बताइदेऊ न।
एकदमै एकदम जस्तो अब अहिले अमेरिकन एम्बेसीले यो विभिन्न ठाउँमा, सहरको विभिन्न ठाउँमा यो हाम्रो प्रदूषण मापन गर्ने यन्त्र राख्नु भएको छ, तर त्यसको डाटा, त्यसको तथ्याङ्क, त्यसको तथ्य चाहिँ हामी फोनको एपबाट हेर्न सक्ने बनाउनु भएको छ। त्यसको लन्च आज हुँदैछ, तर त्यो सम्बन्धी बोल्नको लागि अमेरिकन एम्बेसीकै एकजना एन्डी हुनुहुन्छ, कम्युनिकेसनको हेड, उहाँ भोलि हामीसँग आउँदै हुनुहुन्छ र उहाँ अमेरिकन हुनुहुन्छ तर उहाँ नेपालीमा अन्तर्वार्ता दिनुहुँदैछ भोलि बिहान हामीसँग 8 बजे। सो यो पनि भनिदिइहाल्यो। सो यो कुरा, यस्ता यस्ता कुरा पनि भोलि हामी निकाल्छौँ, उहाँहरूलाई पनि केही जानकारी होला।
Exactly exactly.
त्यसले भन्दा यो तिमीले जुन भन्यो नि, यो कुरासँग प्रत्यक्ष सम्बन्ध छ कि उहाँले ल्याउनु लागेको एपमा हामीले अहिले जुन कुरा गरिरहेको छौँ। अर्को कुरा भनिदिइहालौँ, अहिले टपिकमै बस्दाखेरि आज म त हरेक दिन साइकलमा आउँछु होइन, अनि कस्तो हुँदो रहेछ भने यति धेरै साइक्लिस्टहरू देखिन्छौँ कि, cyclist अनि हिँड्ने मान्छे र दौड्ने मान्छे कति धेरै हुनुहुन्छ भने नि सरी त अहिले त म हरेक दिन आउँछु, बढेको बढै देख्छु।
Yes yes yes.
उहाँहरूलाई एउटा अनुरोध, मास्क ठिक छ अहिले बिहान त ठिकै छ, अलि धुलो भयो भने मास्क चाहिँ लिएर हिँड्नुहोस् कि, मास्क नछोड्नुहोस्, मास्क चाहिँ लिएर हिँड्नुहोस्।
तर अस्ति फेरि डाक्टर साहबसँग कुरा गरे अनुसार त्यो रेगुलर मास्क त हाम्रो दिमागको प्रोटेक्सनको लागि मात्रै हो, खासै त्यसले हुँदैन।
हो त्यही भने अलिक गतिलो मास्क भने मैले, त्यो सामान्य मास्क भने होइन, त्यो एउटा मेट्रो मास्कहरू भन्ने पाउँछ, त्यसलाई पनि हुन्छ।
अनि
कमसेकम मास्कलाई
मास्क नाकमा मात्रै, नाक कान घाँटीका बिरामी।
यति यति रोक्नुपर्छ पुरा होइन। अर्को कुरा चाहिँ नि हिँड्दाखेरि चाहिँ अस्ति पनि भन्यो, अहिले पनि भन्दैछु, सडकको विपरीत दिशामा हिँडिदिनु होला। जुन दिशाबाट गाडीहरू तपाईँतिर आउँदैछ त्यो दिशामै हिँड्नु होला, किनभने तपाईँले देख्नुहुन्छ कुनै गाडी अनियन्त्रित हिसाबले आइरहेछ र तपाईँको पछाडिबाट आइरहेछ भने तपाईँले हिर्काउने सम्भावना बढ्छ। यो ट्रक, यो टिप्परहरूले यस्तो हुने त्यही हो।
होइन, तर मैले एउटा कुरा तिमीलाई सोधिहालेँ, तर त्यो रङ होइन र? इभन पेडेस्ट्रियनले पनि आफ्नो आफ्नो लेन राइट्स फलो गर्नुपर्ने होइन?
होइन होइन, हुँदै होइन, हुँदै होइन कि होइन।
होइन है?
फुटपाथ भएको ठाउँमा त ठिकै छ नि, हाम्रो देशमा त विभिन्न ठाउँमा फुटपाथै छैन। फुटपाथ नभएको ठाउँमा ट्राफिक पुलिसले पनि त्यही भनेको छ, फुटपाथ नभएको ठाउँमा हिँड्ने मान्छेले गाडी सवारी साधनको विपरीत दिशामा, है त्यो चाहिँ सम्झिनु होला तपाईँहरूले, विपरीत दिशामा
सुन न समीर, तिमीले एकदम राम्रो कुरा भन्यौ र मलाई थाहा नभएको कुरा, अब हामीहरूकोमा त फुटपाथ नहुनाले हाम्रो रुल्स पनि छैन। जस्तै हामी विदेशहरूतिर जाँदा चाहिँ हिँड्ने मान्छेलाई पनि रुल्स चाहिँ फलो गर्नुपर्छ।
त्यही गर्छ। विदेशमा पनि हाइवेमा जगिङ गर्ने विपरीत दिशामै गर्छ, मैले प्रत्यक्ष गरेको छु।
ए हो, ओके ओके हो। अनि त्यो लेन के अरे जस पेडेस्ट्रियनले चाहिँ यताबाट हिँड्नुपर्ने यताबाट हिँड्नुपर्ने भन्ने कुरा हुँदैन।
पैदल यात्रीलाई नियम जता हिँड्नुहुन्छ त कुनाबाट हिँड्नु पऱ्यो, फुटपाथ छैन भने विपरीत दिशामा हिँड्नु पऱ्यो
Very good, very good, thank you so much for clearing the air है।
एकदम।
अब हाम्रो यस आज समाचारमा
अब के समाचार? आज समाचारमा हुनुहुन्छ श्रद्धा र साजना।
साधना।
त्यसपछि आज श्रद्धा र साजना नेपाली समाचारतिर रेडी भइरहनु भएको छ। हामीहरू उहाँतिर तपाईँहरूको ध्यान आकर्षण गर्छौँ र हामीहरू 8 बजे आज बिदामा बच्चाहरूलाई कसरी इङ्गेज गराउने, के गराउने भन्ने कुरा छलफल गराउनलाई, किन बिदा सुरु भइसकेको छ, त्यो छलफल लिएर आउँछु तपाईँ सामु, म र सरिता। त्यस बेलाको लागिसम्म नमस्कार। नमस्कार, शुभ प्रभात, गुड मर्निङ यहाँ सबैजनालाई। आज हामीहरू 6:40 देखि तपाईँहरूको सामु आइसकेका थियौँ। तपाईँले मिस गर्नुभयो भने पनि केही छैन, हामीहरू फेरि आएका छौँ तपाईँहरूको अगाडि। र मसँग हुनुहुन्छ Sarita. Sarita, again good morning, नमस्कार।
Welcome back Samir, good morning. तिमीले राम्ररी रिमाइन्ड गर्यो, हामी अहिले पनि थियौँ अहिले पनि आयौँ भनेर, with all that energy.
किनभने हाम्रो दर्शक उहाँलाई अब धेरै जसोलाई थाहा हुनसक्छ या नहुनसक्छ, हामी 6:40 खास सुरु गर्छौँ नि त, हामी समाचार अगाडि हुन्छौँ अनि समाचार पश्चात हामी फेरि आउँछौँ नि त। त्यो त उहाँलाई भनिदिनु पर्ने हाम्रो जिम्मेवारी पनि हो नि, होइन?
True, very true, very true.
अनि के छ अब आज हाम्रो रमाइलो छलफल गर्छौँ आज हाम्रो, होइन?
आज हामीसँग हाम्रो रेगुलर होस्ट, आज हामी के अरे गेस्ट लिएर आउँथ्यौँ नि, त्यो चाहिँ आज हामीसँग हुनुहुन्न, तर किनकि हामीसँग एउटा इम्पोर्टेन्टै भनौँ न, एभ्री हाउस होल्डमा हुने र अहिले समय सापेक्षित टपिक छ, त्यो चाहिँ अब फाइनल एक्जाम सकिन थाल्यो होइन, छोराछोरीहरूको छुट्टी हुन्छ, अब वर्किङ प्यारेन्ट्सहरूलाई कति गाह्रो पनि हुन्छ होइन, के गर्ने त अब बच्चाहरूलाई पनि एक एक महिनाको छुट्टीमा घरमा के गर्ने चाहिँ त्यो चाहिँ हाम्रो टपिक छ।
हजुर, हो हो, जाँचहरू सिद्धियो, जरुर
आज घुम्न जाने भए कहाँ जाने, घरमा बस्ने भए के गर्ने, त्यो चाहिँ हाम्रो टपिक छ, त्यसमा हामी छलफल गर्नेछौँ होइन त समीर?
जरुर। र हो त्यसमा र सरिता अर्को कुरा के भन्दाखेरि हामी कसरी सुरुवात साथ गरौँ भन्दाखेरि बिदाको बेला अब हाम्रो दर्शकहरूको आफ्नै बच्चाहरू अथवा नाति नातिनीहरू छोराछोरीहरू हुनुहुन्छ त्यहाँ, अथवा परिवारको अन्य सदस्य होला जो चाहिँ घरमा बसिरहनु होला, बसेर होला नि छुट्टी, अब छुट्टी भनेर होइन। छुट्टीमा बच्चाहरू घरमा बसेपछि त एकछिन कसैलाई टेन्सनै हुन्छ, के गराउनु त, र कसरी समय बिताउने होइन।
हो हो हो।
अनि त्यही आज यसो हामी यसैमा आधारित भएर छलफल गर्छौँ, यहाँलाई पनि केही हामी जानकारी दिन्छौँ होइन, हामीहरू पनि केही जानकारी लिन्छौँ सायद।
समीर, अर्ली मर्निङ सो छ, दिनको सुरुवात गर्दैछौँ होइन। ल मानौ आज घरमा छोराछोरीको छुट्टी छ अरे, सुरुवात कसरी गर्ने त भन्दाखेरि रेगुलर स्केड्युल हुँदा त अहिले बिहान बच्चा उठेर स्कुल जान्छ नै होइन, अब सकेसम्म मिलेसम्म सँगै ब्रेकफास्ट खाने।
अझ छिटो उठ्नेबाट सुरु गरौँ न, सकिन्छ भने।
ल पर्फेक्ट पर्फेक्ट।
के हुँदो रहेछ भन्दाखेरि हामीले यही छलफल नै हो, यहाँले गर्नुपर्छ भने छैन, तिमीले गर्नुपर्छ भने छैन, तर एउटा गलत धारणा भनौँ न के छ भन्दाखेरि बिदामा ढिलो उठ्नै पर्छ। मैले पनि गरे, तिमीले पनि गरे हो, यहाँहरूले पनि गर्नुभयो होला।
म त गर्छु, पाएसम्म सुत्छु म त।
तर ढिलो भनेको फेरि त्यस्तो होइन 10-11 बजी उठ्नुपर्छ भने होइन, तर यो बच्चाहरूको सन्दर्भमा बरु त्यति धेरै ढिलो उठ्नुपर्छ भन्ने छैन भन्न खोजेँ। ठिक टाइममा उठ्नु, बरु अरूलाई 6 बजी उठ्छ भने मैले 7 बजी उठ्यो भने हुन्छ, तर एकदम ढिलो उठ्नुपर्छ भन्ने छैन। अलिक छिटै उठौँ होइन, सुरुवात त्यसरी गरौँ न, पहिले बच्चाहरूलाई त्यही सिकाउँ न होइन।
Okay, very good.
किन भन्दा त्यहाँबाट दिन छिटो सुरु भयो भने गर्ने समय धेरै हुन्छ, केही प्रोडक्टिभ होइन, केही काम गर्नु छ भने समय धेरै पाउँछ
प्रोडक्टिभ भइन्छ दिनभरि हो। र यो मलाई लागे मात्रै हो कि के हो, यदि बिहान चाँडै उठ्दाखेरि चाहिँ एनर्जी लेभल पनि अलिकति हाई हुन्छ हो, अलिक ढिला उठे जस्तो 9 बजीतिर उठ्यो भने अलरेडी मान्छे आलस्य जस्तो भइसकेको हुन्छ। Is that true?
होइन। त्यो त हो नि, त्यो त हो नि होइन, तर जस्तो कस्तो भने सरिता, हामीले पहिले पहिले ऋषिमुनिहरूले के भन्थ्यो त, बिहानै उठ्नु छिटो उठ्नु भन्थ्यो। हामीलाई सिकाइएको त त्यही हो नि त। अब हामी हुन त धर्मलाई नछौँ होइन, तर हामीलाई जे सिकाएको छ हाम्रो कल्चरले संस्कृतिले के सिकाएको छ भन्दाखेरि बिहान उठ्नु बेस्ट छ भन्छ नि त। बिहान उठेर पढेको धेरै स्मरण शक्ति बलियो हुन्छ अरे होइन, रिटेन राम्रोसँग गर्न सकिन्छ अरे भने यस्ता कुरा त हामीलाई सिकाइया हो नि त।
सूर्य उदाउनुभन्दा पहिले उठ्नु भन्ने त भनाइ नै पनि छ होइन। ठिक छ, अब हाम्रो टपिक लामो छ, हामी यही उठ्ने कुरामा मात्रै यसरी कुरा गर्न थाल्यो भने हामीले केही पनि छुन पनि भ्याइँदैन।
जरुर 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 जरुर
सो उठ्ने पछि अब फेरि when it comes to खानेकुराको कुरा गर्ने मनै हुन्छ जस्तो छ सधैँ।
जरुर गरौँ।
ब्रेकफास्टसँगै खाने सबैजना, अझ मिल्छ भने अलिकति सघाउन सक्ने छोराछोरी छन् भने सघाउन लगाउने, नभए भने पनि उनीहरूलाई मनपर्ने कुरामा प्रिपरेसनमा ल तिमी यो गर यो गर भन्ने, किनकि खाना बनाउने भनेको एउटा बेसिक नेसेसिटी अफ लाइफ रहेछ है।
हो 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 एकदमै।
मैले आफूले पहिला आफू हुर्किँदाखेरि नसिकेको भएर यो चाहिँ म एकदमै इसेन्सियल छ हरेक बच्चाहरूले जान्न जस्तो लाग्छ कि मलाई। एटलिस्ट उनीहरूलाई यो भनेको पार्ट अफ लाइफ हो, कहीँ पऱ्यो भने मैले खाना बनाउन चाहिँ सक्छु आफ्नो लागि भन्ने चाहिँ हुनुपर्छ जस्तो लाग्छ समीर मलाई।
र हो नि, अब जस्तो विदेशबाट भनाइ छ कि healthy family eats together stays together, family that eats together stays together है के भन्ने चलन छ।
हो, family that's eats together stays together.
त्यो अब अमेरिकातिर विदेशतिर सुने हो, त्यो बेला उनीहरूको लागि सान्दर्भिक थियो भने अहिले हामीलाई सान्दर्भिक छ कि हाम्रो जीवनशैली यस्तो भइसकेको छ कि बच्चाहरूसँग कतिजनाले सँगै खानुहुन्छ, हाम्रै घरमा सँगै खानु सधैँ खाइन्न होइन।
हो हो, शनिबार एक दिन कुर्नुपर्छ हामीलाई सँगै खानालाई, र शनिबार भनेको हाम्रो फ्यामिली टाइम हो, सबैजना सधैँ सँगै खाने।
हो, त्यो बिहानको कुरा बिहानको है।
यस यस,
बरु अब अहिले बिदाको बेलामा त बच्चाहरूसँग त्यो समय लिउँ न हामीहरूले होइन, बच्चाहरूसँग सँगै खाउँ होइन, सकिन्छ भने कुरा गर्ने मौका पनि मिल्छ, त्यो दोस्रो कुरा भयो होइन।
हो हो, है, ठिक छ। अनि त्यसपछि अब अर्को भयो फेरि के गर्ने त भन्दाखेरि उनीहरूको साथीहरूलाई घरमा बोलाइदिने होइन, साथीहरूलाई घरमा बोलाइदिने।
हो हो
त्यस्तो गर्दाखेरि एउटा एक हिसाबको कति कुराहरू एक्सचेन्ज हुन्छ भने कहिलेकाहीँ स्लिप ओभरलाई पनि बोलाइदिने, प्यारेन्ट्सहरूसँग कुरा गरेर आज चाहिँ मेरो घरमा बस्छ है, नजिक नजिक कम्युनिटीमै गर्न सक्यो, धेरै टाढा पनि गर्नु पनि परेन, अथवा कजनको घरमा, मामाको घरमा, ठुलाआमाको घरमा, त्यसले पनि बच्चाहरूलाई अलिकति रमाइलो, अलिकति डिफ्रेन्ट हुन्छ
हो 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 हो। र अथवा उनीहरूलाई पनि साथीको घरमा जान दिने, अब सुपरभिजन, अब मान्छे हेरिकन होइन, अब सबै बुझेर, किन बच्चालाई एउटा के हुँदो रहेछ भने सरिता, साथीको घरमा जानु पनि रमाइलो हुँदो रहेछ कि, खानेकुरा फरक, बस्ने ठाउँ फरक, अर्कै एटमोस्फियर हो।
सुपरभिजनमा। हो हो हो, एकदमै उनीहरूलाई भेकेसन जस्तो फिल हुन्छ। सुन न, अनि मैले पनि अर्को एउटा कुरा एकदमै मलाई रमाइलो लागेको चाहिँ यो बच्चाहरूलाई चाहिँ बुवा मम्मीले स्टोरी भनिदिने, सुत्नुभन्दा अगाडि एकैछिन बेडमा उनीहरूसँग गफ गर्ने, कडल टाइम भन्छ नि, कडल स्नगल टाइम, यो चाहिँ केटाकेटीले एकदमै रुचाउँछन् कि। अनि हामीलाई पनि त्यसले एक हिसाबको स्ट्रेस रिलिफ गरिदिएको जस्तो हुन्छ।
जरुर हो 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 हो
अनि यो टाइम चाहिँ मलाई एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। हुन त आफ्नो 10 थरी काम भइरहेको हुन्छ, बेडमा आउनु भन्यो भने त्यो अर्को काम जस्तो लाग्छ, तर उनीहरूलाई त्यो टक इन गर्ने भन्छ नि, त्यो टाइममा एकैछिन बस्ने, कहानी बनाएर जे पनि भनिदिने अथवा उनीहरूलाई सुन्न मन लागेको गीत सुनिदिने, बेसुरा स्वरै किन नहोस् होइन, त्यो अनि एकैछिन स्नगल गर्ने, त्यो चाहिँ एकदम रमाइलो जस्तो लाग्छ मलाई।
जरुर हो हो। होइन हो नै। जस्तो
तिमी गर्छौ?
म त अब यस्तो छ, म गर्छु नि, मेरो छोरीहरू छ, यसो इभिनिङमा बस्यो, अब ठुल्ठुलो हुन थालिसकेको छन्, तर पनि कुरा गर्न पाइन्छ नि त।
गर्थ्यौ?
ल आऊ बस भन्यो भने सँगै राख्यो होइन, के गर्यो कसो गर्यो, के अरू बेला कुरा गर्न पाइँदैन त, उनीहरू अब 8 बजी सुत्छन् अरू बेला होइन, 8-9 बजी सुत्छन्, अहिले उनीहरू पनि ढिलो सुत्न खोज्छ नि त।
हो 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 हो
त्यसले गर्दा त्यो ब्यालेन्स हो कि ढिलो सुत्न चाहिँ दिने, तर ज्यादै ढिलो होइन कि फेरि उठ्दा गाह्रो होस् भनेर कि सँगै पढ्ने अथवा अब केही पत्रिका पत्रिका भयो, केही समाचार बारेमा, केही खबरबारे यसो छलफल गर्ने, गहन छलफल होइन, त्यस्तो लाइट होइन, सँगै टिभी पनि हेर्न सकिन्छ।
हो हो, सँगै पढ्ने अथवा हो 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 हो, सँगै इन्भल्भमेन्ट हुनु पऱ्यो कि है बेसिकली।
अनि सर यसमा यसको एउटा अर्को पाटो पनि छ कि अहिले जुन हामी स्मार्टफोनमा गइसकेको छौँ नि, हामीहरू यो जुन स्मार्टफोनको जमाना आइसकेको छ, फोनमा मात्र बस्ने जुन परिपाटी छ, त्यसबाट पनि अलिकति छुटकारा ल्याउनु चाहिँ पर्ने देखिएको छ
हो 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 हो, है। यसमा छ नि छोराछोरीको त कुरा भयो नै, बुवा आमा पनि एकदमै आफू डिसिप्लिन हुनुपर्ने चाहिँ मैले देखाएको छु।
एकदमै,
घर गएपछि म फोन साइडमा राख्छु, किनभने नत्र त केही समयको लागि, नत्र त मेरो छोराछोरीको टाइम त्यो फोनले कसले पठायो म्यासेज, के भयो फेसबुकमा के भयो, त्यो हामीले गरिन्छ नै कि।
अथवा केही समयको लागि हो गरिन्छ।
सो डिसिप्लिनडै भएर एक घन्टा चाहिँ म फोन साइडमा राख्छु भनेर त्यही एक घन्टा छोराछोरीलाई दियो भने पनि it's very productive होइन।
त्यही त, त्यसमा जोडिदिउँ, जुन एउटा अस्ति नै हामीले कुरा निकालेको थियौँ, हाम्रो आशिषले पनि कुरा निकालेको थियो, हामीले पनि पछि छलफल गऱ्यौँ, के भन्दाखेरि त्यो भनौँ न 1 घन्टा दिनको साँझमा भनौँ या त बिहान बिदाको समयमा जबसम्म जब मिल्छ त्यो 1 घन्टा स्मार्टफोन होइन, किताब पढ्ने बानी होइन।
हो हो,
बच्चा घरमा बसेर हुन्छ, ल आज तिमीले 1 घन्टा चाहिँ नि किताबलाई समय देऊ, मेबी बेलुका त्यसको बारेमा कुरा गरौँ न होइन।
एकदम ट्रु, एकदम ट्रु।
त्यो चाहिँ स्मार्टफोनलाई छुट्याउने 1 घन्टालाई मात्र भयो भने ठुलो कुरा हो होइन। त्यसै गरी अर्को चाहिँ नि एक्सर्साइज, घरमा वरिपरि ठाउँ छ भने ठाउँ छ, छैन भने वरिपरि साथीहरूमा माहौलमा गएर साइकल चलाउने, हिँड्ने होइन, कौसीमा जाने
कौसीमा जाने, यदि ठाउँ छैन भने योगा म्याट राखेर योगा सिकाउने हुन्छ नि, धेरै कुराहरू गर्न मिल्छ। फेरि अहिले हेर न, हाम्रो लाइफस्टाइल यस्तो भइसकेको छ कि बच्चालाई जति तिमी कन्ट्रोल गर, जङ्क फुड अभोइड गर्न तिमीले सक्दैनौ कि, गर्दा गर्दै पनि अभोइड हुँदैन।
हो, एकदमै एकदमै
अनि उनीहरूको शारीरिक बनाउटै अलिकति बिग्रिया जस्तो लाग्न थालिसकेको छ मलाई। फेरि बच्चाहरूलाई सुगर मनपर्छ, जङ्क फुड मनपर्छ, त्यसैले गर्दा पनि व्यायाम त एकदमै जरुरी देख्छु म।
हो हो। उनीहरूलाई चाहिँ त्यसले गर्दा चाहिँ नि बरु बाहिर भन्यो भने आउटिङमा पठाइदिने भने अब हामी कुरा पनि गर्छौँ एकछिनमा,
यस, हाइकिङहरू लिएर जाने, फ्यामिली आउटिङकै कुरा गरौँ न त।
त्यो पनि गर्नु जरुरी छ होइन। त्यो त हाम्रो आज हामीले अहिले पछि अब एकैछिनमा हामीहरू त्यो सातवटा प्रदेशमा कहाँ कहाँ परिवारसँग घुम्न जाने ठाउँहरू कस्ता छन्, जुन चाहिँ गाडीमा पुग्न सक्ने ठाउँहरू बारेमा अहिले छलफल त गर्छौँ नै हामीहरू होइन। त्यो बाहेक चाहिँ हाम्रो मुख्य कुरा चाहिँ नि आज यो कार्यक्रममा चाहिँ नि हामी बच्चाहरूको बिदामा परिवारले र बच्चाहरूले सँगै के गर्न सकिन्छ र कसरी अगाडि बढ्दा बेस हुन्छ, हामी त्यो छलफल अगाडि लगिरहेछौँ।
अब छुट्टी आउँदै नै छ, यो चाहिँ कङ्करेन्ट इस्यु भएको हुनाले चाहिँ हामी कसरी मिस गर्ने त, एउटा हाम्रो this is a family show होइन, सबैजनालाई let's involve everybody भनेर चाहिँ we started talking about that.
हो
Family आउटिङकै कुरा गर्दाखेरि काठमाडौँबाट सुरु गर्ने कि प्रदेश 1बाट सुरु गर्ने, के गर्ने समीर?
अब हामी यसोहरू प्रदेश, हामीहरू अब अहिले प्रदेश 1 देखि 7 मा छौँ, मिलाएर एकबाट सुरु गर्दा बेस होला कि जस्तो लाग्यो मलाई।
हुन्छ ल,
अनि एकबाट सुरु गर्दाखेरि चाहिँ अब आज बिस्तारै हामीले उयो फोटो पनि हालिसकेका छौँ होइन। हामीहरू के इलामबाट सुरु गर्छौँ कि आज के छ आज?
हुन्छ हुन्छ। I think यो म त चिया बगान।
ल कन्यामको अब चिया बगान आएर अब यो भनेको हाम्रो एक नम्बरमा बस्ने साथीहरूको लागि यो यसो हेर्ने ठाउँहरू, अब यसको बारेमा भन्नु नै पर्ने, चिया बगान छ, यस्तो रमणीय ठाउँ छ, म पुगेको छु होइन। हेर कति रमाइलो छ। अब यो गाडीमा पुग्ने ठाउँ हो, गाडीमा पुग्ने ठाउँ हुनाले चाहिँ हामी त्यही हिसाबले लगायो हुनाले आज चाहिँ तपाईँहरूको बिदामा यसो सपरिवार जानुहोस्, गाडीमा बस्नुहोस् अथवा गाडी छैन भने सार्वजनिक यातायातबाट पनि जानु मिल्छ, जानुहोस् माथि यसो रेस्टुरेन्टतिर जानुहोस्, खाना खानुहोस् होइन।
हो हो। पूर्वतिर अरू घुम्ने ठाउँ कुन कुन छ?
छ नि, छ नि, हामीले अब एक दुईवटा ठाउँ अरू पनि देखाउँछौँ हामीले होइन।
ओके, हुन्छ हुन्छ।
हामीले अब त्यसपछि आउँछ अरू एक दुईवटा ठाउँहरू चाहिँ नाम चाहिँ यो चाहिँ यो कुन चाहिँ ठाउँ पऱ्यो सर त?
के डाँडा, के अरे श्री अन्तु डाँडा, श्री अन्तु डाँडा।
श्रीअन्त
यस्तो पनि भयो कि म पूर्व त्यति आफू राम्ररी गएको पनि छैन होइन, मलाई त्यति राम्ररी थाहा छैन, तर नेपालमा घाम देखिने, घाम पहिलोचोटि झुल्किएको देखिने ठाउँ चाहिँ श्री अन्तु डाँडा हो यो होइन।
पहिले झुल्किने घाम देखिने भनेपछि अब परिवारसहित गएर बरु साँझतिर गएर भोलिपल्ट आउने गर्ने क्याम्पिङ स्याम्पिङ गर्न सकिन्छ कि होइन, त्यहाँ बस्ने ठाउँ छ कि, त्यो पनि एउटा हुनसक्छ। मन पूर्व नभए हुनाले अब हेर्ने ठाउँ भ्यू टावर भयो होइन।
ए यो चाहिँ त्यो टावर, त्यो
अब यो एक नम्बरको लागि भयो होइन। हामीले अब त्यस बिस्तारै अब अरूमा पनि जान्छौँ आज बिस्तारै हामीहरू होइन। हामी यसपछि हामीले अर्को चाहिँ कहाँ देखाउँछौँ भन्ने कुरा हामी यहाँ यसो आउँदैछ हाम्रो इन्फर्मेसन होइन।
नाइस, कस्तो रमणीय ठाउँ।
तिमीहरू हामीले अब यसो कुरा गर्दै गर्दा नि नेपालमा हेर न कति रमाइलो ठाउँहरू छ नि हेर त होइन।
हो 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 हो।
यो कहाँ पऱ्यो यो कति ए यो माइपुर पूर्व नै छौँ हामीहरू।
ए यो अहिले हामी त्यतैतिर छौँ, पूर्वतिर होइन। इलामको माई पोखरी हो समीर यो।
तिमी गएको छौ?
म पूर्व गएको छैन।
ए तिमी पूर्व गएकै छैन? म गएको छु हेर, म इलामतिर सबै ठाउँतिर गएको छु।
तर अब अहिले फोटो हेर्दा हामीलाई कुन चाहिँ ठ्याक्क कहाँको थाहा हुँदैन नि त।
तर यो मलाई जान मन लागेको ठाउँ हो र दर्शकहरूलाई पनि यो एकदम रमणीय एकदम रमाइलो ठाउँ छ भने हामीले सुनेको छौँ होइन।
एकदमै नाम सुनेको। ओहो ब्युटिफुल।
यो त लाली गुराँस फुलेको ओ लाली गुराँसको राजधानी भन्छन् यसलाई, तिनजुरी हो यो चाहिँ लाली गुराँसको राजधानी।
तिन्जुरे, तिन्जुरे है, हेर न भ्यू हेर त।
अघि हामी पूर्वबाट आउँदैछौँ। कति यसो चाहिँ नि जस्तो बेसिकली गुराँसकै राजधानी भन्छन् यसलाई होइन।
हो हो,
यहाँ भ्यू हेर न, अब यहाँ जान बच्चालाई लिएर जाँदाखेरि कति रमाइलो हुन्छ बुझ्यौ।
हेर न ठ्याक्क। अब हामीले त नर्मली लाली गुराँस भन्ने बित्तिकै रातो या सोच्छौँ होइन, तर त्यहाँ चाहिँ 31 प्रकारका गुराँसहरू पाइन्छन्, 31 कि 32 प्रकारका गुराँसहरू पाइन्छन्।
हो हो बाफ्रे
र मैले अहिले ठ्याक्क लाली गुराँसको कुरा आउँदा नोटिस गरेँ, हिजो हाम्रो के अरे म्याल्कमसँगको इन्टरभ्यूमा तिमीले सुन्यौ, पहिला त्यो चाहिँ ब्रिटिसहरूले लिएर आएको थिए अरे यहाँ लाली गुराँस।
अँ ए ए हो र ए
अनि ब्रिटिस भने कि के भने जे होस् त्यतिखेर त्यहाँबाट आएको, कतै जे होस् कतैबाट आएको हो कि यो लाली गुराँस चाहिँ यहाँ, तर उता चाहिँ इन्स्टिङ्क्ट भइसक्यो, त्यो लोप भएर गयो भयो होइन भन्छ होइन।
ए एक्सिम भइसक्यो ए अँ एक्सिम नै भन्छ, लोप हो, ठिक हो ठिक।
अनि यहाँ चाहिँ पुरै अहिले त अब हाम्रो हुन त यो नेसनल फ्लावर पनि हो है,
ए भेडेटार, यो भेडेटार हो, अस्ति मात्रै पुगेर आएको थिएँ म भेडेटार।
हो
यसो हुन्छ कि कामको सिलसिला धरानतिर जाने हो भने त्यहाँबाट भेडेटार जान रमाइलो हुन्छ कि बाटो एकदम अर्को रमणीय ठाउँ, त्यहाँबाट एकदम भ्यूहरू राम्रो छ।
है, एकदमै नाम सुनेको यो चाहिँ मैले
अस्ति त के भेडेटारबाट के प्याराग्लाइडिङ पनि सुरु भयो?
खै त्यस्तै लाग्यो मलाई त यो हेर्दाखेरि, किन तल भेडेटारको भ्यू होइन यो?
मैले त्यस त्यहाँ प्याराग्लाइडिङको त्यहाँ सुरु भएको छ क्यारे त्यहाँ, होइन प्याराग्लाइडिङको लागि पोखरा जानुपर्छ भन्ने पनि छैन अब
ओके ओके, भेडेटार बुढा सुब्बा भनेको एउटा एउटै ठाउँतिर हो, हो है?
जस्तो लाग्छ है। म अघि एक्सपर्ट छैन। हेर अब यहाँ अघि हेर जाडोमा हिउँ पर्ने ठाउँ छ फेरि त्यहाँ, हेर हिउँ खेल्न जाने हो भने त्यहाँ जान सकिन्छ है।
Okay okay, wow.
कस्तो अचम्म छ भने नि यो धरान होइन, हेर कस्तो अचम्म छ भने धरानमा हेर गर्मी है,
है
एक साढे घन्टामा भेडेटार, अझ माथि जाने भने त एक घन्टा धेरै लाग्न सक्छ होइन।
है
त्यहाँ माथि जाँदा हिउँ के अरे हिउँसँग खेल्न पाइन्छ जाडोमा। अब बच्चाहरूको लागि कति रमाइलो।
भनेको यहाँ काठमाडौँ र फुलचोकी जस्तो भन्नु पर्यो।
तर अहिले जाने फेरि होइन, अहिले जाने हिउँ पर्दैन फेरि त्यहाँ, फेरि हामी हिउँ नपरेको ठाउँमा हिउँमा गयो भन्लान्।
फेरि तिमी त गर्मी महिनामा पनि हिउँ पार्न माहिर मान्छे होइन, त्यही भएर समीरले चाहिँ जहाँ पनि हिउँ पार्छ भन्ने होला नि फेरि।
मलाई त्यो म सक्छु जस्तो लाग्छ, तर होइन जाडोमा पनि धरान विराटमा त्यति जाडो हुँदैन नि, हुन्छ शीतलहर भए बेला बाहेक, तर माथि जाऊ अकस्मात एकदम जाडो हुन्छ, एकदम फरक।
हो हो हो, यस्तो भएर हिल र त्यो भएर होला
आधी घन्टा त्यो एक घन्टाभित्रको त्यो समय परिधिभित्र।
है। अरू फोटोहरू यहाँ चाहिँ म गएको छु
हाम्रो दुई नम्बर जनकपुर। जनकपुर या त धेरैचोटि गइयो होइन, राम जानकी मन्दिर होइन।
है, यो हामीहरूको सीताको जन्मथलो होइन
हजुर, यो पुरै परिसरै रमाइलो लाग्छ मलाई होइन, म धेरैचोटि पुगेको छु पुग्दाखेरि।
है, एकदमै रमाइलो छ। हो हो हो, फोहोरी छ सारेर जनकपुर।
तर एउटा कुरा मलाई के दुःख लाग्छ साथी सरिता, जनकपुरमा हुन त अब हामी प्रादेशिक संरचना गइसकेको अवस्थामा होइन, हामीहरू जनकपुर फेरि राजधानी पनि प्रादेशिक राजधानी पनि हुने भएको छ होइन।
यस यस,
के अरे केही होला, उन्नति होला, तर कति कुरा गर्न बाँकी छ कि त्यहाँ।
अब के होला हो। पहिला I think नेपालकै डेभलपमेन्टमा हेर्ने हो भने जनकपुर सबैभन्दा पुरानो र पहिल्यै नै विकसित भएको ठाउँ भइकन अहिले त्यसको अवस्था हेर्दाखेरि चाहिँ दयनीय नै छ।
72वटा पोखरी छ जनकपुरमा है। अब अहिले त अब म त भनेको त अब भएको ठाउँ भनेको गनिन्छ, अब त्यहाँ कति घटाएको छ बढाएको छ थाहा छैन।
तर यसलाई कन्जर्भ गर्यो, प्रिजर्भ गर्यो भने यो फेरि एकचोटि ब्युटिफुल सिटी हुन्छ, त्यो चाहिँ मलाई थाहा छ समीर।
र बच्चाहरूलाई घुमाउन लगाउने भने लिएर जाउँ भन्छु म त होइन। कुनै प्रदेशमा बस्नुहुन्छ फरक पर्दैन, एकचोटि जनकपुर त जानै पर्छ, बच्चाहरूले हेर्नै पर्छ।
हो, पर्छ पर्छ।
यत्रो नाम चलेको राम जानकी मन्दिरदेखि लिएर पोखरीहरू छन् होइन, यो चाहिँ एकदम हेर्नै पर्ने ठाउँ हो होइन।
यस यस यस।
ए यो सिराको यो सलेस राजाको दरबार होइन र?
ए हो हो हो
यो मैले सुनेको अनुसार चाहिँ माटोबाट निर्मित रे है।
हो हो, हेर्दाखेरि पनि थाहा हुन्छ।
यो पनि हेर्न, यो चाहिँ अब के भन्छ यसलाई, ऐतिहासिक स्थल हो।
तिमीले अहिले सलेसको कुरा गर्यौ होइन, यो सलेस भनेको त फुल हो, अर्किड हो पनि हो, के अरे सुनगाभा हो हो, रुखमा यसरी फल्ने एक किसिमको अर्किड हो।
यो रुखमा यो एक किसिमको अर्किडै हो यो।
र यो चाहिँ वैशाख के अरे वर्षको एकचोटि मात्रै फुल्छ अरे, त्यो पनि मालाको आकारमा।
ए ए
अनि यो सलेस दरबार अथवा यो फुल चाहिँ यसैको लागि प्रचलित छ कि वर्षको एउटा सर्टेन टाइममा मात्रै एकचोटि मात्रै फुल्छ र यही हेर्नको लागि पनि मान्छेहरूको त्यहाँ चाहिँ भेला हुने गर्छ कि।
ए ए ए म चाहिँ गएको छैन हेर।
हेर न, अर्किड एउटा त मेरो फेभरेट टाइप अफ फ्लावरै हो, त्यसमाथि अर्किडको भेराइटी त कति छ। यो चाहिँ सलेस चाहिँ त्यही सर्टेन टाइममा मालाको आकारमा फुल्ने र हराउने हुनाले एकदम पपुलर छ।
छ छ छ। ए अब सिन्धुली गढीको कुरा गरौँ, सिन्धुली गढी घुमेर जानु भने गीतै छ होइन।
मलाई समीरले त्यो गाउँछ भनेर मलाई थाहा थियो कि त्यो गीत, तर यो त it looks like a painting है।
त्यो पनि अब यो त पेन्टिङ हो नि, कसरी बनाएको पेन्टिङ हो। अब पुरातत्व, यो पुरातत्वको लागि अब नाम चलेको ठाउँ हो होइन।
ओ वाओ है।
हाम्रो अब इतिहाससँग जोडेको छ, लडाइँसँग जोडेको छ होइन।
तर सिन्धुलीगढी किन यस्तो पपुलर भएको सिन्धुलीगढी खास?
अब त्यो त अब हाम्रो पूर्व प्राचीन कालमा लडाइँकै एउटा थलो हो।
मलाई सोध न अहिले किन पपुलर भएको?
अब तिमी अहिले किन पपुलर भन त मलाई?
बाटोले गर्दा
बाटो पनि बनाएको छ अहिले है।
है,
आज हामीले जे जे कुरा गरेर छ सबै बाटोबाट पुग्ने ठाउँ हो।
बच्चा बच्ची लिएर सजिलै जान सकिने ठाउँ।
सार्वजनिक यातायात पनि जान सकिन्छ, बसहरू जान्छन्, टुरिस्ट बसहरू जान्छन् होइन।
तिम्रो फेभरेट प्लेस?
मलाई मनपर्ने ठाउँ अस्ति मात्र पुगेँ म, अस्ति भनेको 4 दिन अगाडि पुगेको। यो नेपालको अब नाम चलेको ठाउँहरूमध्येमा परिहाल्छ सौरा।
हो, यदि टुरिस्टै हो भने पनि तपाईँ कहाँ जानु भएको छ नेपालमा भने पनि पोखरा र सौराहा चाहिँ देवगन के।
त्यहाँ गएपछि थारू नाचदेखि लिएर थारू संस्कृति सबै हेर्न पाइने ठाउँ हो त्यो।
हो हो
त्यसमा त त्यसको बारेमा त हामी बोलिरहन सक्छौँ, किनभने त्यो चाहिँ हामी गएको ठाउँ पनि धेरै गएको नजिक पनि ठाउँ पऱ्यो नि त।
हो। फेरि होइन, अब नेसनल पार्क भयो सबैभन्दा ठुलो कुरा भने गएर नेकेड आइजले बाघ हेर्न पाइन्छ, त्यो जतिको ठुलो कुरा के हो?
यो मकवानपुर गढी हेर होइन, अर्को गढी होइन।
ओके।
अब यो पनि पुरातत्वको थलो हो होइन। म त हाम्रो एरिया यो हाम्रो चाहिँ अब 3 नम्बर वरिपरिको कुरा गरेको छु हामीहरू।
तर यो सबै पिक्चरहरू हेर्दाखेरि मलाई अहिले के लाग्यो थाहा छ? कन्जर्भेसन चाहिँ चाहिएको छ, लागेन? संरक्षणको एकदमै आवश्यकता छ।
संरक्षण अब त्यो त अब हेर कसै, तर त्यो एउटा कुरा हो। त अर्को किसिमले हेर्ने हो भने हामीले अब हाम्रो परिवारसँग गएर घुम्न जाने हो भने, यी ठाउँहरू घुम्न जाने हो भने परिवारले बच्चाहरूले यो देखुन् कि कस्तो अवस्थामा छ भनेको पनि देखुन् न, उनीहरूलाई पनि एउटा जाँगर आउँछ मनभित्रबाट यो गर्नुपर्छ, यसलाई नि यसो यो यसको संरक्षण गर्न जरुरी छ भने उहाँहरू बच्चाहरूले पनि बुझुन् कि, हामीले मात्र भनेर हुँदैन कि, त्यो जेनेरेसनले बुझ्न थाल्नु पऱ्यो कि, हामीले मात्र होइन होइन।
हो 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 हो, एकदमै true true true. Welcome to कहाँ आयो? काभ्रे पलाञ्चोक।
काभ्रे, हाम्रो काभ्रेमा आइपुग्यौँ हामी 1 नम्बर, हामी 3 नम्बरमा छौँ अहिले होइन।
राइट। हो, मलाई चाहिँ यो अझै पनि मैले रिलेट गर्न सक्दिनँ कि 1 नम्बर 2 नम्बर 3 नम्बर चाहिँ म कन्फ्युजै हुन्छु।
मलाई चाहिँ फेरि मलाई मनपर्ने बाटो यो होइन। 3 नम्बर भने चाहिँ हाम्रो यो बाटो त मलाई एकदम कण्ठै छ, किन भन न, म पहिले काठमाडौँ विश्वविद्यालयमा पढाउँथेँ म होइन, 5 वर्ष पढाएँ मैले।
ओके।
यो के अरे पूर्व जाने द्वार हो कि यो पूर्व जाने द्वार हो, त्यसले गर्दा त्यो पहिलेदेखि नै एकदम फेमस साँगामा होइन।
तिम्रो एभ्रिडे हो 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 है।
अब हाम्रो यो कुलेखानी आइहाल्यो।
ओ my God, कति राम्रो हो यो पिक्चर, हेर त, कस्तो पेन्टिङ जस्तो, हेर त यो पिक्चर।
यो कुलेखानी पनि हेर अब यो कुलेखानी अर्को कुरा है, यो कुलेखानी नि मिलाएर जाने हो भने गाडीमा साइकल पनि लिएर जाने हो भने गाडीलाई एक ठाउँमा राखेर अथवा सार्वजनिक यातायातमा जाने हो भने एक ठाउँ ओर्लेर साइकलमा चढेर साइकल चलाउने बाटो छ त्यहाँ, मतलब ट्रेल भनौँ न।
है
रमाइलो ठाउँ छ साइकल चलाउने भने एकचोटि जाने गरेको छु हेर होइन, तर एकदम रमाइलो ठाउँ छ यो।
है, ओके।
यो कहाँ पऱ्यो हाम्रो यो?
यो त मेरो नजिकै भएर मलाई थाहा छ, यो बालाजुको पार्क हो यो
ए यो बच्चाहरू लिएर जान सकिने ठाउँ हो त।
है। 22 धारा पनि छ त्यहाँ, 22 धाराको फोटो त छैन होला अहिले, ढुङ्गे धाराको त पुरा 22 धारा छ कि।
ए अब त्यो आज छ कि छैन थाहा छैन, तर त्यो छ त्यहाँ, त्यहाँ गएर हेर्ने भने खोजेर हेर्ने भने त्यो छ त्यहाँ।
एनिवेज, यो नजिकैको ठाउँ।
अब हामीहरू बिस्तारै हामी पश्चिमतिर लाग्दैछौँ होइन।
ए ओके ओके, अहिले एकदमै पपुलर छ नि बल्थली अहिले।
ए यो हामी यो तर अहिले हामी 3 नम्बरमै छौँ अहिले होइन। यो खास के को लागि पपुलर म अलिक क्लियर भएन होइन, तर जो नाम चाहिँ चल्या हो, नाम चाहिँ सुने हो, तर के को लागि चाहिँ?
त्यहाँ रिजोर्टहरू पनि छन् यस्तै, अनि अलिकति तिमी अफ रोड हुन्छ नि, अफ रोड रमाइलो छ कि, हाइकिङको लागि चाहिँ एकदम रमाइलो छ।
ए अच्छा, म जाने गएको छैन कि, म जाने गएको छैन। जे पनि यो चाहिँ अब परिवारसँग जाने ठाउँहरूका अब नामहरू आउँदैछ, हामी पनि सिक्दैछौँ, अब कति कुरा हामीलाई पनि थाहा छ होइन।
यो त
यो चाहिँ कुन चाहिँ हामी उसमा पऱ्यो नि, यो त भक्तपुर नि हो नि, हो नि, हाम्रो भक्तपुरको यो त दरबार स्क्वायर नै हो नि, हाम्रो त फेमस भक्तपुर दरबार स्क्वायर।
भक्तपुर हो हो है, हो हो हो।
यहाँ यो किन म झुकेँ थाहा छ, यो बनाइरहेको छ कि भत्काइरहेको हुनाले अल्मले
होइन, भक्तपुर बसन्तपुर फोटोहरूमा झ्वाटो हेर्दाखेरि झुकिन्छ कि।
उस्तो उस्तो लाग्छ त। अब त्यही बेलाको कालीन बनाएको हुनाले भक्तपुर त अब गइरहेको ठाउँहरू।
हाम्रो ठ्याक्क नाम लिएँ फेरि यता।
अब यो त फिर्ता आयौँ हामीहरू, फेरि अब यता काठमाडौँतिर नै फिर्ता आयौँ हामीहरू।
हो हो,
यी सबै भनेको हेर्दै जाने रमाइलो परिवारसँग घुम्ने ठाउँहरू हुन् आज। ए यो कुन ताल हो यो?
पाल्पाको त होइन यो, कहाँ पुग्यौँ हामी?
यो चाहिँ नि आज हाम्रो यो चाहिँ यो ए यो त यो फर्पिङको होइन, पहिलो जलविद्युतको।
हामीलाई पनि क्वेसन ऊ जस्तो भइरहेछ, यो त ट्रिभिया खेला जस्तो भइरहेछ है। अब फोटो हेरेर थाहा पाउने है। यस यस
सो यो पहिलो जलविद्युतको ठाउँ यो फर्पिङको। त्यो अगेन त्यो पनि बाटोबाट दर्शकहरूले आफ्नो परिवारसँग जान सक्ने ठाउँको हामी ठाउँ देखाइरहेको छौँ।
है।
तपाईँले यसो हामी सँगसँगै हेर्दै जानु होला।
अहिले हामी काठमाडौँमा छौँ भने प्रदेश नम्बर
हामी अब 3 नम्बरमै थियौँ, अहिले 3 मा छु। अब नागदह यहाँ अब गएर यसो हेर्ने ठाउँ रमणीय ठाउँ हो।
नागदह। यसरी यसरी डाइभ हान्नुपर्छ नागदह
गयो भने चाहिँ नि त बच्चाहरूलाई लिएर जाँदा नि होस् गर्नु, अब जाँदै डाइस डालु होइन, फेरि अब शिवपुरी भइहाल्यो।
है। ब्युटिफुल।
यो हामी अहिले 3मै छौँ।
यस, शिवपुरी हाइकिङ जानको लागि एकदमै राम्रो छ, हाइकिङ पनि।
साइक्लिङ जानलाई पनि हाइकिङ साइक्लिङ दुवै
यस, बोथ बोथ। सुन्दरी जल हो क्या हो
हो। अब यिनीहरू भनेको त हामीहरू देखिरहेको घुमिरहेको ठाउँहरू नि हो, दर्शकहरूले देखिरहनु हुनु होला र बच्चालाई लिएर जानु होला। कति रमाइलो छ त हाम्रो, कति
यो कहाँ? टौदह म कतिचोटि गएको छु।
ए हो त, हो त।
यहाँ चाहिँ माछाहरूलाई खुवाउन एकदमै रमाइलो हुन्छ।
तिमी गएको छौ? टोटो गएको छौ?
नजिकै छ नि त टौदह त। अब यो चाहिँ कस्तो भयो भने छुट्टीमा बिहान गएर साँझ आउँ है, जाउँ केटाकेटीलाई लिएर घुमाउनु जाउँ भन्ने खालको ठाउँहरू भयो। यो त घान्द्रुक जस्तो कहाँ हो यो?
यो उतैतिरको घान्द्रुक त होइन है, घान्द्रुक त हो नि भन्दैछ नि, ठ्याक्कै घान्द्रुकै हो नि यो त।
तारा
त्यो कस्तो ठ्याक्कै त्यो हिमालबाट थाहा हुने कि है?
हो रहेछ है। हेर न कस्तो, हेर त यो त, त्यो त पेन्टिङ जस्तो छैन बनायो है।
हो है,
It's beautiful, Nepal is beautiful.
कस्तो कस्तो यो त्यहाँको एउटा सिनरी भइहाल्यो होइन। जस्तो अब जसो भयो आज हामीले यी कुरामा छलफल गरेको छौँ, हाम्रो दर्शकहरूले आफ्नो परिवारलाई कहाँ कहाँ लिएर जान सक्नुहुन्छ छुट्टीको बेलामा।
र फेरि पनि यो फोटोहरू आउँदै गर्दाखेरि अर्को मैले भर्खर रियलाइज गरेको कुरा के हो भने अब अहिले कतिजना अफोर्ड गर्न सक्नेहरूलाई नजिकै हुन्छ नि थाइल्यान्ड, ब्याङ्कक एकदम सजिलो भएको छ, उहाँहरू बच्चा बच्ची लिएर त्यहाँ जानुहुन्छ। तर I think त्योभन्दा पनि इम्पोर्टेन्ट चाहिँ अहिले यति राम्रो राम्रो र रमणीय ठाउँहरू छन् होइन, यसमा चाहिँ हामीले फोकस गर्नुपर्छ जस्तो मलाई लाग्छ कि।
हो हो
किनकि मै आफै पनि नि भन्दाखेरि लाज हुन्छ, म यत्रो राम्रो ठाउँहरू धेरै ठाउँमा घुम्न भ्याएकै छैन कि।
होइन,
अनि भेकेसन चाहियो भने पनि मान्छेको कस्तो भयो भने अब सजिलो कन्भिनियन्ट विदेश जाने एउटा चलनै जस्तो पनि बन्यो। अब चाहिँ मेरो प्रायोरिटी लिस्टमा म बन्दीपुर चाहिँ गएको छु and it's beautiful, it's beautiful, it's like तिमी ओल्ड सिटी, ओल्ड सिटी नै हो होइन।
लिएर बन्दीपुर म गएको छैन, म यहीँ बसेर पनि कति ठाउँ गइयो, बन्दीपुर गएको छैन। अब यो त गहिरा ठाउँ पोखरा माछापुच्छ
यो पोस्ट कार्ड हो, यो पोस्ट कार्ड कस्तो राम्रो होइन।
यस्ता फोटो कति चाहिँ गर्ने पोखराको त होइन।
यो look at this, look at this, heaven on earth, heaven on earth.
Pokhara त हेर मलाई कस्तो लाग्छ भने पोखरा भनेको हेर अर्थ त्यहाँ नगएको नेपालीहरू कमै होला। तिमी गएको छौ है? अब तर कति ठाउँहरू छन् अब।
कति कति भन्नुपर्ने थियो, मेरो फेभरेट फेभरेट ठाउँहरू त अझै आएकै। म रानी महल गएको छु, मैले भन्नै बिर्सेछु रानी महलको बारेमा मलाई कति कुरा गर्न मन लाग्थ्यो।
ओहो अब त्यही त 5-6 को लागि अर्को दिन मिलाउला नि त। आज हामीले 3-4 ठाउँमा देखा, हामी जस्ट आज यता पूर्वतिर 5, 6, 7 हामी अर्को एपिसोड गरौँला, किन आज हामीले यति रमाइलो ठाउँहरूको कुरा गऱ्यौँ कि अब समय नै।
ठिक छ ठिक छ ठिक छ। र फेरि पनि मैले फोकस गर्न चाहेँ समीर, यदि घुम्न जान छ भने नेपाल एकदमै राम्रो रमणीय प्राकृतिक सौन्दर्यले भरिएको छ होइन। कस्तो हुन्छ भने हार्ट टचिङ हुन्छ त्यो जाँदाखेरि हामीले छोराछोरी, बुवा आमा, फ्यामिली, साथी सर्कललाई जाउँ, हामीले आन्तरिक पर्यटनलाई पुस गरौँ, टेवा दिउँ र आफ्नो नेपाल पहिला घुमाउँ, त्यसपछि मात्र विदेश घुमाउँ भन्दै।
टेवा दिउँ, टेवा दिउँ। त्यही त, घुम्ने भन्दा त विदेशमा त भने छोडौँ कि अहिले हामीले देखाउने भर्खर
यस, ल त्यो भन्दै अब हाम्रो न्युजमा जाने बेला भइसकेको छ समीर, भागिहालौँ अब न्युजतिर।
बेला भइसक्यो, कति छिटो है। ल त्यसो भए अब न्युजमा प्रारम्भलाई हामीले इङ्ग्लिस न्युजमा welcome गर्दै हामीहरू चाहिँ यहाँबाट बिदा हुन्छ र भोलि नेपालमा प्रदूषणको एउटा एप रिलिज हुन लाग्छ, युएसएमबीसीसँग मिलेर उहाँहरूको गेस्ट आउनुहुन्छ र हामीहरू त्यसको सम्बन्धी छलफल गर्छौँ। आजको लागि शुभ दिन, नमस्कार।
शुभ दिन।
Hi everyone, thank you for watching our show Good Morning Nepal on YouTube. To get more updates, hit the bell icon and subscribe us, send us comments, like us, tell us what you feel. Thank you everyone.